जनवरी 12, 2019 तारिक शनिबारका दिन दक्षिण कोरियाका लागि नेपाली राजदूत अर्जुन जंगबहादुर सिंहज्यूको बधाई तथा सम्मान कार्यक्रममा उपस्थित महानुभावहरूलाई एनआरएनए दक्षिण कोरियाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म एनआरएनए दक्षिण कोरियाका अध्यक्ष लक्ष्मी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि दक्षिण कोरियाका लागि नेपाली राजदूत महामहिम श्री अर्जुन जंगबहादुर सिंहज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एसिया पेसिफिक एनआरएनए एसिया पेसिफिक संयोजक विनोद कुमारज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एसिया पेसिफिक महिला उपसंयोजक जुनु गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आइसिसी सदस्य प्रकाश धमालाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एनआरएनए आइसिसी सदस्य लोचन राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रममा छु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन सोन्सिकका अध्यक्ष तुलसी पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वुमेन फर वुमेनका अध्यक्ष पद्मा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनजाति महासङ्घका कार्यवाहक अध्यक्ष मल्लिका थकालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आसन ग्रहण गरिदिनु होला।
अगाडि
त्यसैगरी पत्रकार महासङ्घका अध्यक्ष रञ्जन कुमारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली सम्पर्क समिति एनसिसीका प्रतिनिधि दिपेन्द्र बास्कोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संरक्षक एवं पूर्व अध्यक्ष केपी सिटौलाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संरक्षक पूर्व आइसिसी सदस्य देवी बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँहरू सबैलाई स्वागत गर्दै स्वागत मन्तव्य राखिदिनु हुनका लागि एनआरएनए दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष विपिन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस सम्मान कार्यक्रमका सभापति महोदय र यस कार्यक्रमका प्रमुख अतिथि र आइसिसी र एसिया पेसिफिक उपसंयोजक जुनु बहिनी र सम्पूर्ण विद्यार्थी सङ्घका अध्यक्ष भाइ र वुमन फोरका अध्यक्ष पद्मा दिदी र एनसिसीका प्रतिनिधि हाम्रो दिपेन्द्र भाइ, पत्रकार महासङ्घका अध्यक्ष हाम्रो रञ्जन कुमार भाइ लगायत सम्पूर्ण भातृ सङ्गठन अथवा विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र एनआरएका संरक्षकज्यू लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएछ सम्पूर्ण साथीहरू अथवा दाजुभाइ दिदीबहिनीहरू यस सम्मान कार्यक्रममा गैर आवासीय नेपालीले राखेको आज यस कार्यक्रममा यसरी उपस्थित भइदिनु भएकोमा म एउटा गैर आवासीय नेपालीका वरिष्ठ उपाध्यक्ष भएको हैसियतले तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज उहाँको यस कोरियाको बसाइ, महामहिमजीको कोरियाको बसाइ चाहिँ आफ्नो केही समय अभावको भई नेपाल चाहिँ जानु हुने हुनाले उहाँलाई चाहिँ यस विदाई कार्यक्रममा हामीले आज सानो एउटा कार्यक्रम राखिएको हुँदा र उहाँको चाहिँ नेपालको यात्रा शुभ रहोस् भन्दै र कुनै पनि विदेशमा कुनै पनि कामहरू, कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि नेपाल सरकारको एम्बेसी, गैर आवासीय नेपाली विभिन्न सङ्घ संस्थाले गर्ने कामहरू, कुनै पनि ठुला सानो कामहरूलाई यसरी हामी एक भएर कुनै चिजलाई प्राथमिकता दिएर सकारात्मक कुरालाई चाहिँ राम्रो तरिकाले विदाई गर्नुपर्छ अथवा सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी नेपालीहरूले सिक्नुपर्छ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ। र गैर आवासीय नेपालीले कोरियामा पनि धेरै कामहरू गर्दै आइरहेको छ र यस्ता गतिविधि गरिरहनेछ। र सबै जति पनि नेपालीहरू यहाँ हुनुहुन्छ, यस्ता कार्यक्रममा यस्ता सकारात्मक कुराहरूमा तपाईँ हामी एक भएर मिलेर सधैँ दुःख सुख जे कुराहरू पर्दा पनि हामी गर्नुपर्छ। र एउटा नेपाल सरकारको राजदूतावास तथा महामहिमजी जसरी यहाँको समय र आफ्नो अवधिलाई केही समयमै जाँदै हुनुहुन्छ अथवा केही कार्यकाल बिचमै जानुभएको हुँदा हामीलाई पनि केही कुराहरू अलिकति उहाँलाई चाहिँ बिदाई गर्दा अलिकति दुःखी पनि छौँ। त्यही पनि उहाँको फेरि नेपालको कुनै पनि यात्राहरू राम्रो र शुभ रहोस्, अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दछौँ। र जसरी आज यस कार्यक्रममा जति पनि नेपाली साथीभाइहरू जम्मा हुनुभयो, उहाँको स्वागतको लागि तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। धन्यवाद।
आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म सोन्सिकका अध्यक्ष तुलसी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस विदाई कार्यक्रमका सभापतिज्यू, सम्पूर्ण अतिथि तथा उपस्थित महानुभावहरू, म सोन्सिकको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र भनिन्छ नि, मिलन सुखद हुन्छ तर विदाई पीडादायी हुन्छ। यदि हामीले विदाईलाई पनि सुखद बनाउन सकियो भने त्यो मात्र अर्थपूर्ण, त्यो जीवन अर्थपूर्ण हुन्छ। आजको यो विदाई सुखद रहनेछ। महामहिम राजदूतज्यू यो 1.5 वर्षको कार्यक्रममा कुनै पनि पारिवारिक, राजनीतिक, व्यक्तिगत पूर्वाग्रह नराखिकन सफलतापूर्वक सम्पन्न गर्नुभयो। हामी उहाँलाई सोन्सिकको तर्फबाट बधाई दिन चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। खास गरी नेपाली विद्यार्थी समाज कोरियालाई प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुभएकोमा महामहिमज्यू तथा राजदूतावास परिवारप्रति हामी आभारी छौँ। जाँदा जाँदै महामहिमज्यूको आगामी जीवन सुखद रहोस्, हामी शुभकामना दिन चाहन्छौँ र समयको पाबन्दी भए तापनि सम्पूर्ण संस्थाहरूलाई समेटेर यो छोटो समयमा विदाई कार्यक्रम आयोजना गरेर नेपाली राखेर नेपाली विद्यार्थी समाज सोन्सिकलाई पनि सहकार्य गर्ने मौका दिनुभएकोमा म आयोजक एनआरएनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
छोटो मन्तव्य राखिदिनु हुनका लागि वुमेन फर वुमेनका अध्यक्ष पद्मा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो वुमेन फर वुमेनको तर्फबाट पनि हामीले सहकार्य गरेर अहिले नै उहाँहरूलाई बिदाई गर्न गइरहेका छौँ। र हिजो जस्तो लाग्छ हामी राजदूतावास के अरे एयरपोर्टमा लिन जान लाग्दाखेरि दाइलाई लिन जानलाई कस्तो खुसी भएर गइरहेका थियौँ भने आज बिदाईको दिनमा भन्दा साह्रै मन चाहिँ कता कता दुखिरहेको छ। दाइ यहाँ हुँदा एकदमै सजिलो भइरहेको थियो हामीलाई। कुनै पनि काम गर्नु पर्दाखेरि जहिले पनि हामीले दाइलाई जाँदाखेरि दूतावासमा जाँदाखेरि एकदमै सजिलो भइराखेको थियो, किनभने दिदीबहिनीहरूले गर्नुभएको काममा हामीले अरूलाई त के गर्नुभयो, सबैलाई राम्रै गर्दै जानुभएको छ। मैले देखेको अनुसार उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ, तर पनि दिदीबहिनीहरूलाई विशेष चाहिँ हामीलाई एकदमै राम्रो गर्नुभएको थियो, किनभने माइतमै गएको जस्तो हुन्थ्यो। तिज आउँदा होस्, दसैँ आउँदा होस्, तिहार आउँदा होस्, हामीलाई हरेक कुराहरूमा मलाई चाहिँ एकदमै माइती नै सम्झना, माइती नै गर्नुभएको थियो। र अहिले चाहिँ मैले यहाँ बिदाई भनिराख्दाखेरि पनि कता कता मन दुखिराखेको छ।
आज उहाँ हाम्रो राजदूतसँग त फर्स्ट टाइम मेरो भेट भयो, त्यो पनि बिदाईको पलमा। बिदाईको पल अवश्य पनि खुसीको क्षण हुँदैन। त्यसैले हामी दुखी छौँ। उहाँ कोरियाका लागि हाम्रो अभिभावक हुनुहुन्छ, उहाँले धेरै जिम्मेवारी सम्हालेर राजदूत अभिभावक हुनुहुन्छ। त्यसैले उहाँलाई बिदाई गर्नुपर्दा हामीले कता कता दुखी त भएकै छ, त्यही पनि मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी महासङ्घको तर्फबाट अबको बाँकी उहाँको यात्रा सदैव सुखद रहोस्, सफल रहोस् भन्न चाहन्छु। र नेपाल आदिवासी महासङ्घ कोरिया चाहिँ 12वटा जातीय संस्थाको एउटा नेतृत्व गरेको नाताले केही कुराहरू उहाँ चाहिँ हाम्रो कोरियाका लागि एउटा अभिभावकको नाताले एउटा अभिभावक, हामी भनेको उहाँको एउटा छोरा जस्तै हो सपोजको लागि। अनि छोराले चाहिँ के गर्छ भने कुनै पनि कुरामा समस्या भयो भने चाहिँ बाउले जहाँ भेटे पनि जस्तोसुकै अवस्थामा पनि आफ्नो समस्याहरू राख्ने गर्दछ। त्यसैले म आजका हाम्रा वर्तमान राजदूतज्यूलाई चाहिँ उहाँबाट नेपाल सरकारलाई केही ध्यानाकर्षण पनि गर्न चाहेँ। रेशम चौधरीको कुरा आएको छ, रामबहादुर बमजनको कुरा आएको छ, होइन? म रामबहादुर बमजनज्यूलाई यदि दोषी छ भने उहाँलाई कारवाही हुनुपर्छ भन्ने मेरो पनि हाम्रो सबैको मान्यता छ। त्यहाँ निष्पक्ष छानबिन हुनुपर्दछ भन्ने कुरा छ, हाम्रोमा माग छ। र अर्को कुरा, हुनु त म कुनै धर्म, कुनै समुदायको जातिगत रूपमा, भाषिगत रूपमा, धार्मिक रूपमा महासङ्घ विरोधी त होइन नै, तर जातीय विभेदको विरोधी हौँ हामी। भाषिक विभेदको, धार्मिक विभेदको यसको कुराहरूको चाहिँ अन्त्य हुनुपर्छ। विशेष गरेर महासङ्घले साम्प्रदायिक कुराहरूमा चाहिँ आरोप लाग्ने गर्दछ, महासङ्घ साम्प्रदायिक कुरा गर्छ भनेर। वास्तवमा हामी हिन्दू धर्म, धर्मगत रूपमा हिन्दू धर्मको पनि विरोधी होइनौँ र जातिगत रूपमा खस आर्य समुदायको पनि विरोधी होइनौँ। र यहाँ नेपालमा चाहिँ भाषिक विभेदहरू, धार्मिक विभेदहरू चाहिँ समावेशी हुनुपर्छ भन्ने नै महासङ्घको मेन मान्यता हो। र अहिले जुन धार्मिक रूपमा हेर्ने हो भने विगत लामो समयदेखि पशुपतिमा एउटा राज्यले निषेध गरेका कुराहरू भनौँ, होइन, पर्वको नाममा जुन यस्तो खालको जुन समाजले नै नपच्ने खालका कुराहरू त्यहाँ प्रदर्शन हुन्छ, त्यो कुरामा चाहिँ राज्य अहिलेसम्म मौन बसेको छ। मिडियाले पनि त्यो कुराहरूले कभर गरेको छैन। जहाँ कि आज रामबहादुर बमजनको कुरा छ, हाइलाइट मिडियादेखि लिएर हर कुराहरूमा आइरहेछ, उहाँले चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। र रेशम चौधरीको कुरा आएको छ। रेशम चौधरी विगत लामो समयदेखि उहाँ जेलमा हुनुहुन्थ्यो र फेरि शपथ ग्रहणपछि पनि जेलमा जानुभएको छ। उहाँले यदि थारूवटमा जुन घटना घट्यो त्यो पक्कै पनि राम्रो थिएन। राज्य पक्ष प्लस चाहिँ नि के अरे अर्थात् थारू समुदाय पक्ष भनौँ होइन, उहाँहरूको जुन एउटा घटना घट्यो त्यो पक्कै पनि महासङ्घ खेद त्यसमा प्रकट गर्दछ। किनभने तर त्यो निष्पक्ष हुनुपर्दछ। एउटा बच्चा मरेको छ त्यहाँ र बच्चाले चाहिँ एसएलआरको गोली लागेको छ। किनभने एसएलआर भनेको त पक्कै पनि तरकारी पसलमा किनेर पाउने होइन, र त्यो चाहिँ थारू समुदायले लागेको छ। त्यसमा पनि निष्पक्ष छानबिन होस् भन्न चाहन्छौँ। र पत्र आइसकेको छ, ए होइन।
राजनीतिक यो प्रक्रियाले मलाई चाहिँ त्यति ठुलो इस्यु लाग्दैन, किनभने हिजोको क्रममा पनि यदि कुनै पनि सङ्गठनको व्यक्ति राजदूत भएको खण्डमा चाहिँ त्यो राजदूतलाई चाहिँ त्यागेर चाहिँ अर्को सङ्गठनका व्यक्तिहरू, अरूको राजनीतिक दलका व्यक्तिहरू घुसाएका उदाहरणहरू धेरै प्रष्ट हाम्रो अगाडि नै छ, त देखिरहेका छौँ। तैपनि कोरियामा को खण्डमा चाहिँ म दिल खोलेर भन्न सक्छु, उहाँको एउटा दुईटा कुरा बाहेक अरू कुरामा चाहिँ कुनै खोट लाग्ने ठाउँ चाहिँ देखिनँ। हिजोको दिनमा पत्रकार महासङ्घको अधिवेशनको ताकामा उहाँको टर्न स्लिप भनौँ अथवा चाहिँ कुनै किसिमको एउटा चाहिँ त्यो खण्ड थियो, त्यो किसिमलाई मात्रै अलिकति अङ्गीकृत जोडिन्छु, म जोड्छु र त्यो बाहेक अरू कुनै पनि किसिमको चाहिँ कुरा गर्ने भने उहाँका धेरै राम्रा कुराहरू थिए। उहाँले शनिबार आइतबार राजदूतावास बन्द हुन्थ्यो, उहाँकै कार्यकालमा खुल्न गयो। हामी कामदारको हिसाबले योभन्दा ठुलो उपलब्धि के हुनसक्छ? खुला दावाको साथ भन्छु, अहिलेसम्मको हिजोको दिनमा मैले दुईजना राजदूतहरूसँग चाहिँ मैले चाहिँ हिजो सहकार्य गर्ने मौका पाएँ। तर शनिबार आइतबारको दिन राजदूतावास खोल्नु पर्छ। यो खोल्दाखेरि यहाँ रहेका 40,000 50,000 मजदुरहरूले त्यो सुविधा भोग्न पाउँछन् राजदूतावासको भन्ने कुराको चाहिँ मनन गरी हाम्रा महामहिमज्यूले जुन किसिमको इस्यु निकालेर चाहिँ शनिबार आइतबारको दिन खोल्नुभयो। त्यसको लागि म पनि उहाँलाई धेरै धेरै हार्दिक हृदयदेखि धन्यवाद दिन चाहन्छु र धेरै बोल्न चाहन्न। उहाँले पनि अब त्यो एउटा इस्यु म पनि एकदमै मनमा लागिरहेछ, यस्तो भयो कि म नेपाल पनि जानुपर्ने भयो, त्यो कारणले गर्दा त्यो सबैभन्दा अगाडिपट्टि उहाँ पनि अमेरिका जानुभयो। त्यो कारणले गर्दा हाम्रो चाहिँ एउटा महासँग भएको एउटा विमति थियो, त्यो विमतिमा कसरी मिलाउने त भनेर उहाँले मलाई पनि जानकारी गराउनु भएको थियो। ल भेटौँ हामी साथी, यो जुन पत्रकार साथीहरू सबैजना भेटौँ गरौँ भन्ने कुराकानी भएको थियो, तर भएन। अलिकति दुःख पनि लागेको छ, तर उहाँले त्यो पनि सम्बोधन गरिदिनुहुन्छ कि भन्ने म आशा लिएको छु।
चाहिँ कमान सिंह लामाले पनि धेरै कामहरू गरेर जानुभएको थियो होला। तर त्योभन्दा एकदम पृथक र भिन्न चाहिँ काम चाहिँ उहाँले एउटा गर्नुभयो अहिलेको महामहिम राजदूतज्यूले। त्यो भनेको आइतबार, शनिबार आइतबार दूतावास खोल्ने काम, यो सराहनीय छ। यसलाई धेरै चर्को स्वरमा पनि भन्नु पर्दैन, सहज रूपमा सबैले स्वीकारेको देखेको सत्य यही हो। यसको लागि म हार्दिक आभार पनि गर्छु र हामी सबैले यसको आभारको पात्र उहाँलाई मान्नु पनि पर्छ र यसको नैतिक मात्र होइन सबै चिजको स्वामित्व चाहिँ उहाँले पाउनुहुन्छ भन्ने पनि हो।
यस विदाई तथा सम्मान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि महामहिम राजदूतज्यू, त्यसै गरी मञ्चमा आसीन अन्य अतिथिज्यू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूमा म एनआरएनए आइसिसीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। विदाईको क्षणमा बोल्दै गर्दाखेरि पक्कै पनि यो सुखद त हुँदैन, तर विदाई गर्दा गर्दै हामीले अर्को एउटा सुखद मिलनको पनि पर्खाइमा रहिरहेका छौँ भन्ने कुरा सम्झनुपर्छ। सधैँ हामी यसरी नै बसिरहन त सक्दैनौँ, तर पनि विशेष कारणवश नेपालको अस्थिर राजनीतिक अवस्थाको कारणले आफ्नो पुरा कार्यकाल पुरा नगरिकन नेपाल फर्कन लाग्नुभएका महामहिम राजदूतज्यू, हाम्रो सम्पूर्ण 40,000 कोरियावासी नेपालीहरूको अभिभावकज्यूलाई हामीले आज यो ठाउँमा बसेर यसरी विदाई गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ र म आयोजक संस्था एनआरएन कोरियाप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विदाईको पात्र महामहिम राजदूतज्यूको बारेमा यहाँहरूले धेरै साथीहरूले भनिसक्नु भएको छ। विशेष गरी यो छोटो अवधिमा पनि कोरियामा रहेर उहाँले जुन किसिमको आफ्नो इमेज छाप कोरियामा छोड्नुभयो, मलाई लाग्छ त्यो यसभन्दा अघिका यो तेस्रो कार्यकाल हो उहाँको। जुन किसिमको कामहरू गर्नुभयो हामीले खोट लाउनु पर्ने ठाउँ छैन। केही कामहरू गर्दै जाँदाखेरि गल्तीहरू हुन सक्छन्, तर हामीले हेर्नुपर्ने प्रवृत्तिलाई हो। प्रवृत्तिमा उहाँलाई कुनै पनि ठाउँमा नैतिक रूपमा इमान्दारिताको कुरा गर्ने हो भने कुनै पनि ठाउँमा हामीले उहाँलाई खोट लाउनु पर्ने ठाउँ छैन। छोटो समयको अवधिमा पनि देशको विभिन्न आफ्नै बाध्यात्मक अवस्था हुँदाहुँदै पनि, एम्बेसीले गर्न नसक्ने अवस्था हुँदाहुँदै पनि उहाँले विभिन्न कामहरू जस्तै अघि भन्नुभयो आइतबार एम्बेसी खोल्ने कामहरू गर्नुभयो, त्यो हामी 40,000 नेपालीहरूको लागि धेरै ठुलो कुरा थियो। अहिलेसम्म कुनै पनि राजदूतले गर्न नसक्नु भएको काम चाहिँ हामीले त्यसलाई खुलेरै प्रशंसा गर्नुपर्छ। उहाँ त्यसको लागि धेरै नै धन्यवादको पात्र हुनुहुन्छ। र अरू कुराहरू जति यहाँ आए, व्यक्तिगत कुरा कतिपय कुराहरू मान्छे सार्वजनिक पद धारण गर्दाखेरि उहाँहरूको गुनासाहरू आइरहन्छ समाजमा र मान्छेको आफ्नो स्वभाव पनि हुन्छ। कतिपय कुराहरू उहाँले यो ठाउँमा बसेर जुन किसिमको अनुभव लिनुभयो, जुन किसिमको आफूले सिक्नुभयो, ती कुराहरूलाई अब नेपालमा गएर पनि यी 40,000 नेपालीहरूको हितको लागि उहाँले चाहिँ काम गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। अब विदाई गर्दै गर्दाखेरि हामीले यो भइदिएको भए हुन्थ्यो, त्यो भइदिएको भए हुन्थ्यो भन्दा पनि उहाँले नेपालमा फर्किएर गएर यहाँ कोरियामा भएका समस्याहरू के छन् ती कुराहरूलाई चाहिँ नेपाल सरकार अथवा सम्बन्धित निकायमा चाहिँ उहाँले चाहिँ पहल कदमी राखेर समाधान गर्नको लागि आफ्नो अनुभवलाई चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अरू धेरै कुरा त नगरौँ, धेरै कुराहरू साथीहरूले गरिसक्नु भएको छ। यो विदाईको क्षण भएकोले म उहाँको चाहिँ आगामी नेपाल बसाई आफ्नो व्यक्तिगत, राजनैतिक र सामाजिक जीवनमा चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै सुस्वास्थ्यको कामना गर्छु र आज यसरी उहाँलाई यो ठाउँमा बसेर विदाई गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ र आयोजक संस्थाप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Federal Democratic Republic of Nepal and the Republic of Korea. The NRNA South Korea will forever be grateful for the contribution that you have made for the Nepali and Korean society. Given this 12th day of January 2019 at the farewell ceremony organized for Honorable Mr. Arjun Jang Bahadur Singh by the Non-Residents Nepali Association South Korea, Lakshmi Gurung President. जोरदार तालीले दिनुहोला।
Women for Women South Korea, महिलाका लागि महिला दक्षिण कोरिया कदर पत्र। दक्षिण कोरियाका लागि नेपाल सरकारको तर्फबाट राजदूत नियुक्त भई नेपाल र दक्षिण कोरिया बीच कूटनैतिक सम्बन्ध सुमधुर, पुरस्कृत र परिणाममुखी बनाउन र कोरियामा रहेका सम्पूर्ण नेपालीहरूको स्नेहयुक्त अभिभावकत्व ग्रहण गर्दै आम प्रवासी नेपालीको समस्याहरूलाई सम्बोधन गर्दै नेपाल र नेपालीलाई यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै वुमेन फर वुमेन दक्षिण कोरियाका लागि नेपाली राजदूत महामहिम श्री अर्जुन जंगबहादुर सिंहज्यूलाई यो कदर पत्र प्रदान गर्दछौँ। साथै उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री रूपा गुरुङ सचिव, श्री पद्मा श्रेष्ठ अध्यक्ष वुमेन फर वुमेन, मिति जनवरी 11, 2019, रोज 7 शुभम। धन्यवाद। यसै गरी सम्मान पत्र प्रदान गरिदिनको लागि म सोन्सिकको तर्फबाट पनि मायाको चिनो प्रदान गरिदिनको लागि म सोन्सिकका अध्यक्ष लगायत सोन्सिकका प्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसमा लेखिएको छ, Integrating, Representing and Empowering Nepali Students in Korea, Society of Nepalese Student in Korea, Sonsik, Certificate of Appreciation, His Excellency the Ambassador of Federal Democratic Republic of Nepal, Mr. Arjun Jang Bahadur Singh, for his outstanding contribution to the relations between Nepal and South Korea and for his continuous support to the Nepalese students in Korea, January 2019, Tulsi Paudel, President. धन्यवाद छ।
ताली बजाउनु न, हेल्दी हुन्छ।
मैले बुद्धि विवेकले भ्याएसम्म राम्रो र गर्दा गर्दै पनि अथवा केही कमजोरी भएका हुन सक्दछन्, त्यसको लागि म सम्पूर्ण सङ्घ संस्था र व्यक्तिगत किसिममा पनि कसैको चित्त दुखेको छ भने, यदि त्यो कार्य मबाट हुन गएको छ भने त्यसको लागि म तपाईँहरूमा क्षमा प्रार्थी पनि छु। र साथै एक दुईवटा घटना जस्तै आफूलाई जे लाग्या हुन्छ त्यो कुराहरू स्पष्ट रूपमा आज आयो। पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि आफ्नो गुनासा राख्नुभयो, यस्तै एनसिसीले पनि राखे र अर्को नागरिकता सम्बन्धी पनि केही कुराहरू आएका छन्। र यी गम्भीर विषयवस्तु, जुन विषयवस्तुमा केही निर्णय व्यक्तिगत किसिमले मैले लिन सक्ने निर्णय हुन्छन् राजदूतको हैसियतले, र मैले त्यो निर्णय लिँदाखेरि के कस्तो भयो तपाईँहरू समक्ष नै छन्। आइतबार बिदा भन्नुभयो, सबैले भनिसकेका कुरा हो। र अर्को एउटा कुरा हाम्रो सन्सिकको पनि अध्यक्षज्यू हुनुहुन्छ, उहाँ लगायत विभिन्न सङ्घ संस्थाका साथीहरूले, प्रतिनिधिहरूले अर्को एउटा चाहिँ के छ भन्दाखेरि माग राख्नुभएको थियो कि भर्खरै जन्मेका बच्चा उसको पासपोर्ट बनाउँदाखेरि दूतावासमा आउनु अनिवार्य उपस्थित हुनुपर्ने अवस्था थियो योभन्दा पहिले। र त्यो सम्पूर्ण त्यो मागहरूलाई तपाईँहरूको पिर मार्का मलाई पनि लाग्यो, म भित्र जाँदै थिएँ कि सानो बच्चा चाहिने के छ भन्दाखेरि लिएर चिसोको बेलामा चाहिने के छ भन्दाखेरि अब एम्बेसीमा आएको मैले देखेँ, मलाई पनि, म पनि मानवीय हो, मलाई पनि के लाग्यो भनेदेखि यदि मैले यो निर्णय गरेर केही हुन्छ भनेदेखि सहयोग हुन्छ भने समाजलाई त्यो गर्नुपर्दछ भनेर अहिले एम्बेसीमा मैले एउटा अर्को निर्णय गरेर जाँदैछु, गरिसकेका छु कि एक वर्षसम्म जन्मेका बच्चाहरू एम्बेसी आउनु पर्दैन, दूतावास आउनु पर्दैन, उहाँहरूको जन्म सर्टिफिकेट र भिडियो मोबाइलबाटै पनि लिएर उनीहरूको अभिभावक मात्र आयो भने पनि पासपोर्ट दिने व्यवस्था निर्णय गरेर मैले गएको छु। यो यहाँहरूसँग म जानकारी गराउन चाहन्छु। 9% मेरो 1.5 वर्षको अवधिमा म असाढ मसान्तमा मैले हेर्दाखेरि 9% थियो र नेपाल राष्ट्र बङ्कको गभर्नर पनि आउनुभएको थियो उहाँहरूकै डाटा अनुसार, तर हाललाई मैले अस्ति मात्र राष्ट्र ब्याङ्कबाट डाटा लिँदाखेरि 70% रेमिटेन्स नेपाल भित्रिएको छ। यो अत्यन्त ठुलो उपलब्धिको रूपमा मैले लिएको छु राष्ट्रको लागि। र तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु कि जसले एउटा लिगल माध्यमबाट यति छोटो समयमा पनि पैसा तपाईँहरूले नेपाल पुर्याउनु भयो र नेपालको लागि धेरै ठुलो आर्थिक रूपमा सम्पन्न हुनको लागि एउटा डलर सञ्चय गर्नको लागि धेरै ठुलो, धेरैभन्दा धेरै ठुलो कोरियावासीले गुण लगाएका छन्। र यो पनि मेरो कार्यकालमा छोटै अवधिमा भए पनि 1.5 वर्षमा सम्पन्न भएकोमा यो मैले गौरव महसुस गरेको छु र तपाईँलाई म पुनः धन्यवाद पनि दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु पुनः पनि तपाईँहरूले यसको एउटा रेसियो जो छ अझै 70बाट 100%मै पुर्याएर अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ, राष्ट्रको लागि यसले धेरै ठुलो सेवा दिनेछ, यो अनुरोध पनि म गर्न चाहन्छु। र अन्य अब अधुरो रहेको काममा मैले दुईटा देशको सम्बन्धलाई गाढा बनाउनुको लागि हाई लेभल भिजिटको तयारी गरिरहेको अवस्था थियो, परराष्ट्र मन्त्री स्तरीय र त्यसपछि राष्ट्रपतिको। र यो सपना मेरो अधुरै रह्यो। यति मात्र मलाई दुःख लागेको छ कि मैले उच्च स्तरीय भ्रमण मेरो कालमा गराउन सकिनँ छोटो समयमा, तर तयारी पुरै भइसकेको अवस्था र निकट भविष्यमै त्यो भिजिट हुने सम्भावना थियो र त्यो अधुरै भए पनि भोलि जो आउनुहुन्छ राजदूत साहब उहाँहरूले अगाडि बढाउनु होला र शुभकामना व्यक्त गर्न चाहन्छु कि त्यो पनि सम्पन्न भोलिको दिनमा हुने नै छ। र यसै प्रकार जो नेपाल सरकारले सुम्पेको दायित्व थियो त्यो इमान्दारीका साथ मैले आफ्नो कार्यकालमा सम्पादन गरे जस्तो लाग्दछ र नेपाल सरकारको मूल्याङ्कन पनि आफ्नो किसिमको होला। तैपनि छोटो समयमा भए पनि राजनीतिक कारणले भनौँ अथवा प्राविधिक कारणले, तर कोरियावासी दाजुभाइ तथा दिदीबहिनी र सङ्घ संस्थाको विरोधले र असहयोगले गर्दा होइन कि नेपाल सरकारको नीतिले राजनीतिक निर्णय लियो। त्यो राजनीतिक निर्णयलाई मैले पहिल्यैदेखि भन्दै आएको थिएँ, मैले सहज रूपमा स्वीकार गरेर गर्नेछु भनेर, र म त्यही प्रक्रियालाई पुरा गरेर 18 तारिकमा नेपाल फर्किँदैछु। म एउटा राजनीति गर्ने व्यक्ति हो। सरकारले दुई तिहाईको सरकार छ, वामपन्थी सरकार छ। म काङ्ग्रेसबाट परराष्ट्र मन्त्री पनि भइसकेको, राज्यमन्त्री दुईचोटि चाहिँ के छ परराष्ट्र मन्त्रालयमा स्वतन्त्र रूपले पनि मैले सञ्चालन गरेको अवस्थामा नेपाल सरकारलाई लाग्यो होला कि अब मलाई यहाँ राख्दाखेरि अब कार्य गर्न अहिलेको सरकारको नीति अन्तर्गत रहेर अप्ठ्यारो महसुस भयो होला। त्यसैले मभन्दा पहिले पूर्व मन्त्रीलाई फर्काएको थियो निरञ्जनलाई, र अहिले 3 जनालाई फर्काएको छ, त्यसमा म पनि परेको छु। त्यसैले म भन्न चाहन्छु तपाईँहरूको सहयोग हुँदाहुँदै सङ्घ संस्थाका सम्पूर्ण पार्टीको सहयोग हुँदाहुँदै कोरियावासीको सहयोग हुँदाहुँदै पनि म फर्किरहेको छु नेपाल सरकारको निर्णयले। यसमा मैले अन्यथा लिएको छैन। यो म जस्तो राजनीति गर्ने मान्छेको लागि सहज रूपमा मैले यसलाई स्वीकार गरेको छु। यसमा कुनै तपाईँहरूले दुःख मान्नुपर्ने अथवा छिटै गयो भनेर अलिकति मन खिन्न गर्नुपर्ने परिस्थिति छैन। र यसमा चाहिँ कसैको अब हुनसक्छ कि बिदाई हुँदाखेरि अब अलि अप्ठ्यारो लाग्यो होला साथीभाइहरूलाई, तर पनि म के चाहन्छु तपाईँहरू धैर्य राख्नुहोस् र मेरो तर्फबाट तपाईँहरूलाई जसरी चिन्ता व्यक्त गर्नुभयो त्यसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँले अत्यन्त सद्भावना, स्नेह र विश्वासका साथ आफ्ना अभिव्यक्तिहरू प्रकट गर्नुभएको छ। त्यसपछि रहे दुई चारवटा विवादित कुराहरू, निर्णयहरू जुन मलाई पनि वास्तवमै राम्रो लागेको छैन। तर कुनै पनि निर्णय गर्दाखेरि, निर्णय लिँदाखेरि मैले पनि राष्ट्रप्रतिको दायित्व र राष्ट्रले दिएको निर्देशनलाई पालना गर्नुपर्ने हुन्छ। राष्ट्रको नीति निर्देशन के छ, नेपाल सरकारको के छ, कोरिया सरकारको के छ, त्यो अन्तर्गत मैले चल्नु पर्यो। म लामो समय त होइन, एक महिना अमेरिका गएको थिएँ म निजी भ्रमणमा। म अमेरिकामा गएको बेलामा एउटा केस आएछ एम्बेसीमा, किरणजी हुनुहुन्थ्यो त्यो बेला, त्यो कुरो तपाईँहरूलाई थाहा पनि भइसक्यो हो। र एकजना बहिनी जो इपिएसबाट आउनुभएको हो, 4 वर्ष 8 महिना पुरा गरेर नेपाल फर्किनु पर्नेमा उहाँले रिफ्युजी शरणार्थी भिसामा अप्लाई गर्नुभएको रहेछ। र रिफ्युजी भिसामा अप्लाई गरेको त्यो बहिनी एम्बेसी आउनुभएछ। एम्बेसीमा बुझ्दाखेरि उहाँले म यो यो कारणले यसमा इपिएसबाट आए तापनि म चाहिँ के छ भन्दाखेरि रिफ्युजीमा हुँ, त्यसैले मलाई पासपोर्ट चाहियो भन्ने कुरा गर्नुभएछ। र त्यो सम्बन्धमा परराष्ट्र मन्त्रालयलाई पनि सोधिएको थियो। र म आइसकेपछि म त थिइनँ त्यो उसमा, र यहाँ हाम्रो के अरे पत्रकार हुनुहुन्छ नि, डम्बर सुब्बाजीले चाहिँ मलाई बाटोमा भेट भयो, उहाँले फर्किँदै हुनुहुन्थ्यो, होइन उसको लागि पासपोर्टको लागि आएको, तर नदिने निर्णय गर्नुभयो। यो पहिले नै भइसकेको थियो, तपाईँ आउनुभन्दा पहिले केही हुन्छ भने हेरिदिनुहोस् भन्यो, के भएर रहेछ भनेर मैले त्यो पछि बुझेको कुरा हो। र अर्को कुरा चाहिँ स्पष्ट रूपमा मैले भन्दाखेरि के छ भने वास्तवमै नेपाल सरकारले पनि इलिगल कम गर भनेको छ र कोरिया सरकारको त कडा छ निर्देशन। तपाईँलाई भन्नै पर्दा म त एउटा निर्देशन अनुसार चल्ने, नेपाल सरकार कोरिया सरकारको नीति निर्देशन र कानुन अनुसार चल्ने, त्यसलाई कार्यान्वयन गर्ने व्यक्ति नै हो राजदूत। मैले गर्ने निर्णय भएको भए, मैले व्यक्तिगत किसिमले गरेको निर्णय भएको भए तपाईँहरूले भन्नुहुन्थ्यो, साँच्चीकै उदयले भन्नुभयो र उहाँले त्यहाँनिर दुई तिनजना साथीहरूले अत्यन्त अप्ठ्यारो परिस्थिति छ पासपोर्ट नभएर इलिगललाई यहाँ बस्नको लागि, त्यो पनि मैले महसुस गरेको छु। तैपनि त्यसलाई एउटा राष्ट्रप्रतिको जिम्मेवारीको हैसियतले र त्यो निर्णय भइसकेको भएर अहिले चाहिने के छ भने त्यो परिस्थिति छैन। इलिगलहरूलाई, शरणार्थीलाई विशेष गरेर इपिएसबाट आएकोले जसले इलिगल रूपमा यहाँ बसिरहेका छन् तिनलाई चाहिने के छ भन्दाखेरि दिने र त्यो सुविधा प्रदान गर्ने नेपाल सरकारको, कोरिया सरकारको र दूतावासको नीति निर्देशन नरहेको कुरा यहाँहरूलाई म सादर अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यही मार्च लास्टसम्ममा, अब 2019को मार्च लास्टसम्ममा कोरिया सरकारले नेपाल फर्कनको लागि इलिगलहरूलाई टाइम दिइरहेको अवस्था हो। यो अन्तिम अवस्था पनि थियो र यो अन्तिम अवस्थामा यो कोरिया सरकारले पनि कडाइ गरिरहेको अवस्था हो। र हामीले महिनाको एकवटा कार्यक्रमहरू लेबर बेस, इपिएस बेस हामीले सञ्चालन गरिरहेछौँ। र त्यो सञ्चालन गर्दाखेरि बुसानमा र विभिन्न ठाउँमा, दुर्गम ठाउँहरूमा सञ्चालन गरिरहँदाखेरि पनि यस्तै तपाईँहरू जस्तै फ्लोरबाट कुराहरू आयो। तपाईँहरू भन्नुहुन्छ हामीहरूलाई इलिगल नबस, इलिगल चाहिने के छ भन्दाखेरि यसलाई चाहिँ डिस्करेज गर, यसलाई निरुत्साहित गर, समयमै नेपाल फर्क्यौ भनेर भन्नुहुन्छ। सौलमा तपाईँहरू विभिन्न सङ्घ संस्थाका मिटिङमा जसले इलिगल रूपमा नेतृत्व गरिरहेका छन् सङ्घ संस्थाका पदाधिकारीले, उहाँहरूसँगै बसेर फुलमाला साटेर यहाँ सिद्धिँदैछ कार्यक्रम, तैपनि 10 मिनटको लागि भए पनि आइदिनुहोस् भन्नुभयो। अरू सबै कार्यक्रम गर्छौँ, तपाईँ त्यहाँनिर के छ एकछिनमा भए पनि आइदिनु पऱ्यो भन्नुभयो। म आएको, यहाँ आएपछि उद्घाटन पनि भइसकेको, मुख्य अतिथि पनि अर्कोलाई तोकिसकेका हुनाले मैले केवल सम्झाउन मात्र खोजेँ। अहिले त म जाँदैछु नि, अर्जुन जाँदैछ, भोलि कोही अर्को चाहिने आउलान् एम्बेसडर। तर नेपाल सरकारले मर्यादाक्रम दशौँमा दूत राजदूतलाई राखेको छ भने त्यो चाहिँ तपाईँले चाहिने पत्रकार महोदय जस्तो संस्था जस्तो मान्छेहरूले यसलाई चाहिने बिर्सिनु हुन्न भन्ने कुरा मात्र मैले चाहिने त्यो बेला व्यक्त गरेको अवस्था हो। र त्यसमा अब सानोतिनो केही कुराहरू भयो होलान् अथवा त्यसलाई चाहिने पत्रकार महासङ्घका साथीहरूसँग अध्यक्ष लगायत नेपालबाट आउनुभएका महासङ्घका अध्यक्षसँग पनि बसेर त्यो कुराको छिनोफानो भइसकेको अवस्था हो र त्यसमा कसैले चित्त दुखाउनु भएको छ पत्रकार महासङ्घका साथीहरूले भने त्यसलाई चाहिने के छ भन्दाखेरि एउटा कमजोरी सम्झिनु भएको छ भने तपाईँहरूकै हातमा म निर्णय सुम्पिन्छु। सम्पूर्ण तपाईँ कोरियावासीकै हातमा म निर्णय सुम्पिन्छु। त्यो मैले बहिष्कार गरेको अवस्था पनि होइन। अर्को मन्त्री जो आउनु भएको थियो उहाँलाई मैले चाहिने के छ भन्दाखेरि कार्यक्रममा जानुपर्ने भएकोले म यहाँबाट निस्केको हुँ। त्यो अलिकति चाहिने के छ भन्दाखेरि त्यसमा कमजोरी भयो भने पनि तपाईँलाई लाग्छ भने जाँदा जाँदै मलाई चाहिने के छ भन्दाखेरि बिर्सिदिनु होला, त्यो घटनालाई क्षमा गर्नुहोला भन्ने म पत्रकार महासङ्घलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरो त अब एउटा मैले भनिहालेँ, इलिगलको कारणले गर्दाखेरि एनसिसीमा र अरूमा पनि म आइनँ। त्यो मैले व्यक्तिगत लिएको निर्णय पनि होइन। यस्ता निर्णयले गर्दाखेरि, यस्तो नीति र कार्यक्रमले गर्दाखेरि कुनै पनि सङ्घ संस्थालाई, कुनै पनि व्यक्तिलाई र कोरियावासीलाई कुनै चोट पुगेको रहेछ अथवा आघात पुगेको रहेछ र अप्ठ्यारो महसुस गर्नु भएको रहेछ भने पनि यसलाई म चाहिने के छ भन्दाखेरि बिर्सिदिनु हुनको लागि म अनुरोध गर्दछु। मलाई चाहिने के छ भन्दाखेरि क्षमा गर्नुहोस्। मेरो दोहोरो जिम्मेवारी भएको कारणले गर्दाखेरि म केही कुराहरूबाट चुक्न गएँ होला र धेरै लामो बोलेँ, धेरै टाढाबाट साथीहरू आउनुभएको छ। तर मलाई अत्यन्त खुसी लाग्यो कि आज सम्पूर्ण धेरैजसो सङ्घ संस्थाको प्रतिनिधित्व छ। मैले गरेका केही क्रियाकलापहरू राम्रा नराम्रा के के भए त्यो पनि तपाईँहरूको माझमा नै छन् र तपाईँहरूले चाहिँ मूल्याङ्कन चाहिँ गर्नुहोला र आइदिनु भयो, मेरो कुराहरू पनि सुनिदिनु भयो, विदाई गर्नुभयो, सम्मान पनि गर्नुभयो। त्यसको लागि म सम्पूर्ण एनआरएन लगायत सम्पूर्ण सङ्घ संस्थाहरूलाई मेरो तर्फबाट हार्दिक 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 धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिएको माया, तपाईँहरूले दिएको स्नेह र मेरो कोरिया बसाइमा मेरो सुखद बसाइ र तपाईँ सबैको कारणले म सफल भएको हो। तपाईँको सरसल्लाहले नै म अगाडि बढेको हो र तपाईँहरूको कारणले गर्दाखेरि म शिर ठाडो पारेर नै म नेपाल जाँदैछु। मैले कुनै गल्ती गरे जस्तो लाग्दैन। म आफूलाई पनि मैले चाहिँ के छ भन्दाखेरि कुनै त्यति गल्ती नगरेर तपाईँ सबैको माया पाएर जाँदैछु जस्तो मलाई लागेको छ। त्यसैले सानातिना कुराहरूलाई बिर्सेर भोलिको दिनमा तपाईँहरू नेपाल आउनुहुनेछ। नेपालमा पनि म जुन ठाउँमा काम गर्नेछु, जुन ठाउँमा रहनेछु, आउनुहोला, भेटघाट गर्नुहोला र यहीँ कोरियामा रहेर पनि तपाईँहरूको सद्भावना, तपाईँहरूको माया प्रेम र तपाईँहरूको चाहिने सम्बन्धबाट म टाढा रहने छैन र तपाईँलाई म बिर्सिने छैन। र जुन प्रकारले मलाई चाहिने सम्मान गरेर तपाईँहरूले अत्यन्त एउटा चाहिने के छ भन्दाखेरि खुसीका साथ, सम्मानका साथ तपाईँहरूले विदाई गर्नुभयो, विदाई कार्यक्रम राख्नुभयो, यसको लागि पुनः म मेरो व्यक्तिगत किसिमले म राजदूतको तर्फबाट 18 गतेसम्म त म राजदूत कोरिया नपढ्नेसम्म त्यति बेलासम्म र नेपालमा गएर पनि सबै तपाईँहरूलाई सम्झिरहनेछु। तपाईँहरूलाई अत्यन्त अत्यन्त अझ पुनः म कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनहरूमा पनि हाम्रा यी सम्बन्धहरू अझै गाढा भएर जाउन्। विभिन्न सङ्घ संस्थाहरूको चाहिँ जुन माया पाएको छौँ, यो तपाईँको सङ्घ संस्थाले काम गरेको, तपाईँहरूको सङ्घ संस्थासँग मिलेर मैले चाहिने दूतावासले काम गरेको यो कुराहरूलाई म कहिले पनि बिर्सिने छैन। र सधैँ जसरी तपाईँले सम्मान गरेर मलाई विदाई गर्दै हुनुहुन्छ त्यसरी सधैँ म तपाईँहरूलाई सम्मान नै गरेर राख्नेछु भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
आज हाम्रो यस राजदूतज्यूको विदाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरूमा म लगायत म व्यक्तिगत र हाम्रो एनआरएनको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। एकदम छोटो समयको बावजुद पनि सबैजना उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा त सबै साथीहरूले बोलिसक्नुभयो, मैले भन्दा नि धेरै राम्रो राम्रो वक्ताहरूले बोलिसक्नुभयो। बोलेर हुँदैन, काम गरेर देखाउनुपर्छ साथीहरू। काम गरौँ र जाउँ, अगाडि बढौँ। कोरियामा बसुन्जेल हाम्रो राजदूत दाइले एकदमै सराहनीय कामहरू गर्नुभएको थियो। मेरो सम्झनामा अहिले अस्ति भर्खर झापाको एउटा भाइको घटना थियो। अमेरिकामा जाँदै गर्दाखेरि कोरियामा ट्रान्जिटको स्थितिमा उहाँको बुवाको, उहाँको आमाको एकदम हार्ट एट्याक त अलिअलि बिरामी नै हुनुहुन्थ्यो, अलिक बिरामी नाजुक भइसकेपछि हस्पिटल ल्याउने क्रममा उहाँको मृत्यु भएर बाउ के अरे छोरा र आमा चाहिँ बाहिर र बुवा भित्र अड्किएको अवस्था थियो। राति 11:30 बजेपछि मात्रै मैले थाहा पाएर त्यति बेला मैले तत्कालै हाम्रो एम्बेसडर दाइलाई फोन गरेर, अब उहाँ मेरो मात्रै पहलले होइन कि एम्बेसडर दाइले राति त्यति बेला पनि फोन उठाइदिएर धेरै सहयोग गर्नुभयो र भित्र अड्किएको यहाँ कोरिया नेपाली पासपोर्ट कोरियाको भिजा थिएन र भित्र अड्किरहेकोलाई नै हाम्रो एम्बेसडर दाइको सहयोगले नै राजदूतको पहलले नै बाहिर निस्किएर यहाँ सबै राम्रो गरेर त्यसको लगतै भोलिपल्ट सबै डकुमेन्टहरू बनाएर त्यसको भोलिपल्टको फ्लाइट शुक्रबारको बुधबारको दिनमा निधन भयो, बिहिबारको दिनमा डकुमेन्ट बनाएर शुक्रबारै डेड बडी नेपाल लान सफल भएको। यो एकदम अपरझट काम, सोच्दै नसोचेको कामहरू पनि राति 12-1 बजे पनि उहाँले सहयोग गरिदिनु भएकोमा यस्तै कार्यक्रमहरू धेरै छ, त्यस्तो काम सहयोग गरिदिनु भएको म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हाम्रो एनआरएन लगायत विभिन्न सङ्घ संस्थाको कार्यक्रममा हातेमालो गरेर अगाडि बढ्दै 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 जाँदाखेरि हाम्रो पनि कमी कमजोरीहरू भएको होला, त्यसको लागि हामी क्षमा चाहन्छु। र आउँदो दिनहरूमा पनि यसरी अब हाम्रो राजदूत फेर्दै गर्छ, हामीले अहिलेसम्म 3जना 4जना राजदूत फेरिसकेका छौँ र आउने राजदूतलाई पनि हामीले सधैँ यसरी नै एनआरएनले नेतृत्व गर्दै सबै सङ्घ संस्थाको साथीहरूले हातेमालो गरेर स्वागत गराउन विदाई गर्दा नै यसरी नै आज जस्तै गरी विदाई गर्दा सबै एकताको सन्देश जान्थ्यो कि जस्तो मलाई लाग्दछ। र कोरिया बसुन्जेल यहाँ नेपाली दाजुभाइहरू नै सबै सुख रहोस् र हाम्रो राजदूत दाइ पनि कोरिया नेपालको बसे सुखमय रहोस् र जाँदै गर्दाखेरि तपाईँको जीवन आरामदायी होस्।